Hello guys, good morning and welcome back to another new vlog, new video. It's me Jiwan. स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। नयाँ आउने साथीले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला र मेरो युट्युबको बायोमा इन्स्टाको लिङ्क रहेको छ, त्यहाँ गएर फलो गर्न पनि नबिर्सिनु होला। र मेरो टिकटक च्यानल पनि छ, टिकटक आइडी पनि रहेको छ। यदि टिकटकमा पनि केही कुराहरू सोध्न चाहनुहुन्छ भने टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। आज चाहिँ सन्डे, अहिले चाहिँ बिहानको ठ्याक्कै 7 बज्यो, किन भन्दा नै 7:30 बज्यो, किन भन्दा सन्डे चाहिँ हाम्रो एकदमै ढिलो हुन्छ ड्युटी। अरू दिनभन्दा ल हेर्नुहोस्, अस्तिको हिउँ अहिलेसम्म पग्लिसकेको छैन। चिसो भन्नुहुन्छ भनेपछि यो राति परेको शीत गाडीमा यसरी जम्न थालेको छ। अहिले चाहिँ यहाँको ठ्याक्कै टेम्परेचर भन्नुपर्छ भने -6 डिग्री छ, -6 डिग्री छ है। पुरा शीतहरू चाहिँ यो गाडीमा परेको रातिको शीतहरू यसरी चाहिँ जमिरहेको हुन्छ है, पुरा हिउँ जस्तो भइरहेको हुन्छ। यसलाई चाहिँ माइनसभन्दा धेरै तल छ टेम्परेचर, -6मा छ। अस्ति परेको हिउँ अझै पग्लिसकेको अवस्थामा छैन। त्यसैले एग्रिकल्चरमा आउने साथीहरूले चाहिँ एकदमै विचार गरेर आउनु होला है। अनि त्यसपछि कन्स्ट्रक्सन लाइनमा पनि यतिखेर चाहिँ काम गाह्रो हुन्छ, सो विचार गरेर आउनु होला भन्न चाहिँ। आजको भिडियो चाहिँ अलिकति भिन्न टपिकमा रहेको छ। जति पनि मेरो भ्युवर हुनुहुन्छ, जति पनि मेरो भिडियो हेर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा रिक्वेस्ट गर्न आएको छु है। एउटा रिक्वेस्ट चाहिँ हजुरहरूलाई गर्न आएको छु। यो रिक्वेस्ट चाहिँ सबैका लागि फाइदाजनक हुनेछ, सबैका लागि। जति पनि सर्बिया अप्लाई गर्नुभएको छ नि, सर्बिया अप्लाई गर्नुभएको या गर्ने सोचमा हुँदै हुनुहुन्छ या गरिसक्नु भएको साथीहरूको लागि चाहिँ एकदमै एकदमै हेल्पफुल हुनेछ यो भिडियो है। त्यसैले हजुरहरूलाई एउटा बिन्ती, एउटा रिक्वेस्ट गर्न लागि यो भिडियो बनाउँदैछु। त्यसैले जतिले पनि यो भिडियो हेर्नुहुन्छ त्यसमा चाहिँ मैले भनेको कुराहरू चाहिँ मेन्सन गरिदिनु होला। त्यसका लागि चाहिँ तपाईँहरू सबलाई फाइदा हुनेछ क्या त्यसले है। सो कुरा के हो भन्दाखेरि अहिले सर्बियामा धेरै कम्पनीहरूको चाहिँ पर्मिटहरू आइरहेको छ है। धेरै साथीहरूले पर्मिट पठाउनुहुन्छ, धेरै साथीहरूको पर्मिट चाहिँ आएको छ, तर भिजा लागेको छैन है। 2 महिना कोही भन्नुहुन्छ, कोही 3 महिना, कोही 4 महिना, कोही 5 महिना भन्नुहुन्छ है। त्यति हुँदा पनि भिजा चाहिँ लागेको छैन होइन। नत्र भने तपाईँको सर्बियाको खास गरी प्रोसेसिङ टाइम भनेको पर्मिट आउन 1 महिनादेखि 1 महिना 20 दिन, भिजा आउन 4 देखि 6 हप्ता र होला 3 महिनाभित्र सर्बियाको फ्लाइट हुन्छ है। काम गर्ने भयो भने, काम गर्ने एजेन्ट छ र हुन्छ नि, जेन्युन कम्पनी हो भने। किन भन्दा हामीले पनि यहाँबाट प्रोसेस गऱ्यौँ, मैले पनि यहाँबाट 3जनाको प्रोसेस गरेको थिएँ। एकजना दाइ त 2 महिनामै आइपुग्नु भयो र 2जना चाहिँ 3 महिनाभित्र यहाँ आइपुग्नु भयो है। आएर एकजनाले जब तेस्रो स्यालेरी, अर्कोजनाको चाहिँ अब दोस्रो स्यालेरी हुन्छ है। किन भन्दा म पनि 3 महिनामै आएको हो है, म पनि 3 महिनामा ठ्याक्कै यहाँ आइपुगेको हो। र मभन्दा पछि हामीले गरेको प्रोसेसबाट पनि 3जना साथी आउनुभयो र 3जना 2 देखि 3 महिनामा आइपुग्नु भयो है। सर्बियामा लाग्ने समय, सर्बिया आउनु लाग्ने समय भनेको नै त्यति नै हो क्या। तपाईँहरूको के हुन्छ भन्दाखेरि जब हजुरको पर्मिट आउँछ, पर्मिट आइसकेपछि तपाईँको भिजाको लागि पनि डकुमेन्टहरू, पर्मिटले मात्रै भिजा लाग्दैन क्या है। तपाईँको पिपिजेड आइडी चाहिन्छ, अकोमोडेसन लेटर चाहिन्छ, अनि स्टेटमेन्ट चाहिन्छ है। यी कुराहरू सबै भएपछि अनि बल्ल तपाईँको भिजा लाग्ने यो फ्यामिली डिटेल पनि चाहिन्छ, एउटा एजुकेसनल डकुमेन्ट हुन्छ, एजुकेसनल डकुमेन्ट पनि चाहिन्छ क्या। अनि कतिपय साथीहरूको अहिले के भइरहेको छ भन्दाखेरि एजुकेसनल डकुमेन्ट नआएको कारणले गर्दा रिसबमिट गर भनेर पनि भनिरहेको छ र त्यसपछि भिजा 3-3 महिनासम्म चाहिँ अप्रुभ भएको छैन है। त्यो कारण के हो त्यो मैले पनि बुझ्न सकेको छैन है। मैले पनि त्यो नयाँ एउटा समस्या छ, त्यसको बारेमा चाहिँ जानकारी पाएको छैन। त्यो पाएको छैन, त्यो टपिकमा पनि भिडियो आउनेछ। र आजको खास मैले हजुरलाई गर्न खोजेको रिक्वेस्ट के हो भन्दाखेरि जति पनि साथीहरूले सर्बिया अप्लाई गर्नुभएको छ है, 3 महिनाभन्दा बढी, 4 महिनाभन्दा बढी पर्मिट आएर बस्नु भएको छ या 5 महिनाभन्दा बढी पर्मिट आएर बस्नु भएको छ भने कुन कम्पनीको चाहिँ हजुरको पर्मिट आएको हो र कति समयमा चाहिँ हजुरको पर्मिट आयो र अहिले कति समय भयो हजुरको भिजा लागेको छैन, कमेन्टमा चाहिँ अवश्य छोडिदिनु होला। यदि भिडियो हेर्नु भएछ भने प्लिज हजुरहरूलाई बिन्ती गरेँ मैले होइन, हजुरलाई मैले रिक्वेस्ट गरेँ, कमेन्टमा चाहिँ छोडिदिनु होला। किन भन्दा जस्तो नयाँ अप्लाई गर्ने साथीहरू कोही हुनुहुन्छ र त्यही कम्पनीको पर्मिट आएछ भने भोलि उहाँहरूलाई चाहिँ गाह्रो नहोस्, उहाँहरूलाई चाहिँ उहाँहरूको पैसा नडुबोस् क्या है। किन भन्दा तपाईँहरूको पर्मिट आइसकेपछि कम्पनीले या त्यहाँको हाम्रो नेपाली एजेन्टले पैसा माग्छ, कसैले 50,000, कसैले 1 लाख, कसैले 3 लाख, कसैले 2 लाख होइन पैसा मागिरहेको हुन्छ। हो, त्यो पैसा चाहिँ उहाँहरूको सेक्योर होस् र त्यो भिजै नलाग्ने कम्पनीमा पर्मिट आए पनि के काम क्या। जस्तो मैले भेटाएको छु 4-5वटा कम्पनी होइन, ती 4-5वटा कम्पनी छन् र अरू पनि धेरै कम्पनीहरू छन् जो मेरो मुखमा अहिले ठ्याक्कै याद छैनन्। पर्मिट पठाउनुहुन्छ, लगभग 6 महिना भइसक्यो भिजा लागेन, 4 महिना भइसक्यो भिजा लागेन भन्नुहुन्छ है। हो, त्यस्तो साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ कमेन्टमा गएर कम्पनीको नाम, कमेन्ट सेक्सनमा गएर कम्पनीको नाम र कति समयमा पर्मिट आएर भिजा नलागेको समय कति भयो त्यो चाहिँ मेन्सन गरिदिनु होला। त्यसो भएछ भने तपाईँहरू जस्तै अरू पर्मिट आएर बस्नुभएका साथीहरू पनि त्यहाँ आउनुभएछ भने तपाईँहरू एक आपसमा कमेन्टको रिप्लाई हुनेछ र तपाईँहरू पनि आफै थाहा पाउन सक्नुहुनेछ र यो कम्पनी कस्तो हो होइन, किन चाहिँ भिजा लागेको छैन, कतिजना हुनुहुँदो रहेछ, के हुनुहुँदो रहेछ होइन। अनि त्यसै गरी बस्नु भएको छ भने त्यो कम्पनीमा चाहिँ भिजा लाग्दैन भन्ने थाहा पाइ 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 पछि आउने साथीहरूले त्यस्तो कम्पनीमा चाहिँ अप्लाई गर्नुहुन्न। र प्लस पछि आउने साथीहरूलाई पैसा हुन्छ नि, बिचरा उहाँहरूलाई पनि त पैसा तिर्न पर्ने हुन्छ, पैसा फस्छ नि, हो त्यो पैसाहरू चाहिँ फस्दैन क्या। हो, त्यसको लागि चाहिँ हजुरहरूलाई मैले एउटा रिक्वेस्ट गरेँ, मैले धेरै दिनदेखि सोचिरहेको थिएँ यो भिडियो बनाउँछु भनेर है, तर यसको इन्फर्मेसन चाहिँ हुन्छ नि मैले आफै चाहिँ कम्पनीहरू सिलेक्ट गरेर होइन, कम्पनीहरू चाहिँ कुन कुन हो त्यो लिस्ट बनाएर चाहिँ त्यो लिस्ट तयार गरेर चाहिँ हजुरहरूलाई भिडियो बनाउला भन्ने सोचेको थिएँ, तर त्यो अलिकति सक्सेस भएन म है, किन भन्दा 4-5वटा त भेटेँ मैले, अरू चाहिँ भेट्न सकिनँ। सो मैले चाहिँ त्योभन्दा पनि अब धेरैजनाले चाहिँ भिडियो हेरिराख्नु भएको हुन्छ है, यसरी भिडियो बनाउँदाखेरि चाहिँ बेटर होला। हजुरहरू सबैको कमेन्टहरू एकै ठाउँमा आउँदाखेरि त्यहाँ कमेन्टमा रिप्लाईहरू पनि आइरहेको हुन्छ। म युट्युबमा हेरिरहेको हुन्छु, एकजनाले कमेन्ट गर्नुभएको हुन्छ र तल त्यसमा चाहिँ रिप्लाई कमेन्टहरू गरेर कुराकानी गरिराख्नु भएको हुन्छ। हो, त्यसैका लागि चाहिँ है, हो त्यसैका लागि चाहिँ जस्तो हजुरले कुनै एउटा कम्पनीको नाम हाल्नुभयो र सेम कम्पनीको अर्को साथीको पर्मिट आएको छ र त्यस्तै समस्या भने हजुर त्यहाँ गएर अर्को साथीले पनि कमेन्ट गर्नुहुन्छ र हजुरहरूले आफैले पनि थाहा पाउन सक्नुहुन्छ, ए यो कम्पनी चाहिँ ठिक रहेनछ, ए यो कम्पनीमा चाहिँ काम नहुने रहेछ, हामी चाहिँ व्यर्थमा अल्झेको रहेछ, दलले यदि पैसा लगेको छैन आफ्नो पैसा रिटर्न लिनुहोस्, बरु अन्तबाट फेरि रिएप्लाई गर्नुहोस् क्या। जस्तो म प्रायः मैले एग्रिकल्चर सेक्टरका कम्पनीहरू देखेको छु है, एउटा यो राधन भारवास भन्ने कम्पनी छ है, राधन भारवास भन्नेको धेरैको पर्मिट आएको छ तर भिजा लगाएको अहिलेसम्म कोही पनि छैन है। एउटा त्यो भयो। अनि एउटा के फ्रुट डो भन्ने छ है, के फ्रुट डो छ नाम, मैले ठ्याक्कै नाम बिर्सेँ मैले त्यो कम्पनीको, के फ्रुट डो भन्ने कम्पनी छ। त्यो फ्रुटमा पनि धेरैजना साथीको चाहिँ पर्मिट आएको छ तर भिजा लगाएको छैन है। पर्मिट आएको छ, भिजा अप्लाई पनि गरेको छ होइन, तर भिजा आएको छैन। भनेपछि त्यस्तो कम्पनी जुन कम्पनीले जस्तो भिजा दिँदैन या भिजा नदिने कम्पनीहरू छ र 3-3 4-4 5-5 महिनासम्म चाहिँ हजुर भिजाको वेटमा बसिराख्नु भएको छ भने ती कम्पनीले भिजा दिँदैनन् है, या त तिनीहरूले नेपाली बोलाउन चाहेका छैनन्, एजेन्टले चाहिँ अप्लाई गरिदियो, हजुरहरूसँग पैसा खायो, त्यो पैसा डुब्ने मात्रै हो है। नत्र भने तपाईँको सर्बियाको काम हुने भनेको 3 देखि 4 महिनामा हजुर मजाले सर्बिया चाहिँ आइपुग्नुहुन्छ क्या। सबै डकुमेन्टहरू कम्प्लिट गरेर एभ्रिथिङ कम्प्लिट भएछ भने त्यो समयमा हजुर सर्बिया आइपुग्नुहुन्छ। त्यसैले बस त्यति एउटा जानकारीको लागि चाहिँ हजुरहरूले चाहिँ यति गरिदिनु होला मैले भन्न चाहेँ। यदि त्यसो गर्नुभएछ भने यो भिडियो धेरै इन्फर्मेटिभ हुनेछ र धेरै हेल्पफुल हुनेछ र धेरैभन्दा धेरैलाई यो भिडियो चाहिँ सेयर गरिदिनु होला है। मैले यही भन्न चाहेँ, धेरैभन्दा धेरै यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, धेरैलाई चाहिँ हेल्पफुल हुनेछ। किन भन्दाखेरि धेरैजना साथीहरू हुनुहुन्छ जो यस्तो अवस्थामा चाहिँ बस्नु भएको छ, कतिले म्यासेज गर्नुभएको हुन्छ, यो म्यासेज रिप्लाई गर्न नै भ्याइँदैन क्या। पर्मिट आएको छ, पर्मिट आएको छ, यति दिन भयो, उति दिन भयो होइन, 3 महिना भयो, कसैको 4 महिना भयो, कसैको 70 दिन भयो, कसैको 80 दिन भयो भनेर धेरै धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको हुन्छ है। त्यसैले चाहिँ यदि हजुरहरूले यति गर्नुभएछ भने सबैको समस्याको समाधान हुनेछ। जति पनि मेरा भ्युवर हुनुहुन्छ, मलाई चाहिँ माया गर्ने, मलाई सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू सबै एक ठाउँमा हुनुहुन्छ र सबैले भिडियो हेरिसकेपछि आफ्नो डिटेलहरू, आफ्नो समस्याहरू, आफ्नो कम्पनी र त्यो समय छोड्नुभएछ भने त्यसपछि चाहिँ पछि आउने हजुर पछि जसले हेर्छ नि, हो त्यो हेर्ने साथीहरूले चाहिँ मजाले थाहा पाउनुहुनेछ, ओहो यो कम्पनीमा भिजा लागिरहेको रहेछ होइन, यस्तो रहेछ भनिसकेपछि उहाँहरूलाई चाहिँ एकदमै सहज हुनेछ र तपाईँ पनि आफू बुझ्न सक्नुहुनेछ र तपाईँको कम्पनीमा कतिजना साथीले अप्लाई गर्नुभएको रहेछ होइन, कतिजनाको चाहिँ भिजा लगाएको रहेछ या भिजा लगाएको रहेछ। र यदि कसैको चाहिँ 3-3 4-4 महिना भइसकेपछि पनि भिजा लगाएर आउनु भएको छ र त्यस्तो साथीले पनि हेर्दै हुनुहुन्छ भने उहाँहरूले पनि कमेन्ट गरिदिनु होला, यति महिनामा चाहिँ मेरो भिजा लगाएको थियो भनेर चाहिँ उहाँहरूले पनि कमेन्ट गरिदिनु होला है त। यही भन्न चाहेँ। आजको भिडियो यति नै थियो। मैले खास यसैका लागि चाहिँ यो भिडियो बनाउन खोजेको थिएँ र यो भिडियो चाहिँ धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनु होला भनेर मैले हजुरलाई अनुरोध गरेँ र डिटेलहरू पनि हालिदिनु होला भनेर चाहिँ अनुरोध गरेँ। हस् त, बाई।